बैशाख ८ गते, ९ गते र १० गते भित्र चन्द्रमा ग्रह कन्या राशिमा हुने भएकाले यी ६ राशि भएका व्यक्तिलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी ६ राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन्। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, २०८१ साल बैशाख ८ गते, ९ गते र १० गते भित्र चन्द्रमा ग्रह कन्या राशिमा हुने भएकाले यी ६ राशि भएका व्यक्तिलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी ६ राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। घर, गाडी, जग्गा जमिनको मालिक हुँदैछन् भने लग्जरी जीवन व्यतीत गर्दैछन् यी ६ राशि भएका व्यक्तिहरू। देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन् यी ६ राशि भएका व्यक्तिहरू। आउनुहोस्, यी ६ राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिलाई २०८१ साल वैशाखको ८ गते, ९ गते र १० गते भित्र चन्द्रमा ग्रह कन्या राशिमा हुने भएकाले वृष राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ। वृष राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ। घर, गाडी, जग्गा जमिनको मालिक हुँदैछन् भने लग्जरी जीवन व्यतीत गर्दैछन् मेष राशि भएका व्यक्तिहरू। देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन् वृष राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरू यही मिति २०८१ साल वैशाखको ८ गते, ९ गते र १० गते भित्र चन्द्रमा ग्रह कन्या राशिमा हुने भएकाले सिंह राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ। सिंह राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने घर, गाडी, जग्गा जमिनको मालिक हुँदैछन्। लग्जरी जीवन व्यतीत गर्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। सिंह राशि भएका व्यक्तिहरूको देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन् सिंह राशि भएका व्यक्तिहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरू यही मिति २०८१ साल वैशाखको ८ गते, ९ गते र १० गते भित्र चन्द्रमा ग्रह वृष राशिमा हुने भएकाले कन्या राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ। कन्या राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ। घर, गाडी, जग्गा जमिनको मालिक हुँदैछन् भने लग्जरी जीवन व्यतीत गर्दैछन्। देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन् कन्या राशि भएका व्यक्ति। हामीसँग चारौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरू यही मिति २०८१ साल वैशाखको ८ गते, ९ गते र १० गते भित्र चन्द्रमा ग्रह कन्या राशिमा हुने भएकाले वृश्चिक राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ। घर, गाडी, जग्गा जमिनको मालिक हुँदैछन् भने लग्जरी जीवन व्यतीत गर्दैछन् वृश्चिक राशि भएका व्यक्तिहरू। देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन् वृश्चिक राशि भएका व्यक्तिहरू। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरू यही मिति २०८१ साल वैशाखको ८ गते, ९ गते र १० गते भित्र चन्द्रमा ग्रह कन्या राशिमा हुने भएकाले धनु राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ। धनु राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ। घर, गाडी, जग्गा जमिनको मालिक हुँदैछन् भने लग्जरी जीवन व्यतीत गर्दैछन् धनु राशि भएका व्यक्तिहरू। देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन् धनु राशि भएका व्यक्तिहरू। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरू यही मिति २०८१ साल बैशाख ८ गते, ९ गते र १० गते भित्र चन्द्रमा ग्रह कन्या राशिमा हुने भएकाले मकर राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ।
मकर राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। मकर राशि भएका व्यक्तिहरूलाई घर, गाडी, जग्गा, जमिनको मालिक हुँदैछन् भने लग्जरी जीवन व्यतीत गर्दैछन्। मकर राशि भएका व्यक्तिहरू देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन् मकर राशि भएका व्यक्तिहरू। दर्शकवृन्द, यही मिति 2081 साल बैशाख ८ गते, 9 गते र 10 गतेभित्र चन्द्रमा ग्रह वृष राशिमा हुने भएकाले कुन राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमा प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।